नमस्कार, हाम्रो आफ्नो टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा छु साथमा। आज होलीको सन्दर्भ, हामीलाई होली भनिरहँदा अङ्ग्रेजी भाषा जस्तो लाग्छ, तर वास्तवमा फागु पूर्णिमालाई होली नै भनिन्छ। होली किन भनिन्छ यसको सन्दर्भलाई पनि म राख्छु, तर त्योभन्दा अगाडि आजको सन्दर्भ के हो भने यसपालिको होलीमा भाग्य उदयका लागि यसो गर्नुहोस् अथवा भाग्य चम्काउनका लागि यसो गर्नुहोस्, त्यो पनि राशि अनुसार, आफ्नो राशि अनुसार के गर्ने त होलीमा आफ्नो भाग्य चम्काउनका लागि। रोग छ, रोग उन्मूलनका लागि, पढाइमा बाधा छ त्यसलाई प्रगतितर्फ लानका लागि, उन्नति प्रगतिका लागि होलीमा केही विधिहरू, केही प्रयोगहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यो विशुद्ध ज्योतिषीय प्रयोग, तन्त्र मन्त्र यन्त्र जन्त्रको प्रयोग होइन, बिल्कुल बिल्कुल ज्योतिषीय प्रयोग तपाईँले गर्न सक्नुहुन्छ राशि अनुसार, त्यो पनि है त। म बताउँछु आज। र सन्दर्भलाई जोड्नुभन्दा अगाडि यसको इतिहासतर्फ जाउँ। होली पर्व किन सुरु भयो त? त्रेतायुगको कुरा आउँछ। त्रेतायुगमा एकजना व्यक्ति थिए जसको नाम हो भक्त प्रहलाद। प्रहलाद अत्यन्त विष्णुका भक्त थिए, भगवान विष्णुका भक्त थिए र प्रहलाद भनेका हिरण्यकश्यपुका छोरा, हिरण्यकश्यपुका छोरा प्रहलाद विष्णुका भक्त थिए र त्यो अति भक्ति भाव भइसकेपछि उनकी फुपू होलिकाले अब भक्त प्रहलादलाई आगोमा राखेर जलाउँछु भनेर काखमा लिएर आगोमा राखिसकेपछि अग्निदेवले के गर्नुभयो त भन्दा विष्णुका परम भक्त प्रहलाद भएको कारणले अग्निदेवले भक्त प्रहलादलाई छोडिदिनु भयो जलनबाट र होलिका चाहिँ त्यही आगोमा भस्म भएर गइन्। त्यही दिनबाट होलिका दहन भएको दिनबाट होलिका दहन अनि होली पर्वको सुरु भयो। विशेष त हाम्रो नेपालमा भन्दा पनि भारतमा बढी मात्रामा यो होली पर्व मनाइन्छ र होलिका दहनको विषय पनि महत्त्वपूर्ण रहन्छ। त्यसैले होली पर्व मनाइएको हो। हामी चाहिँ पूर्णिमाको दिन पर्ने भएको कारणले गर्दा फागु पूर्णिमा फागु पूर्णिमा भन्ने गर्दछौँ, तर वास्तवमा यसको नाम होलिका दहनबाट सुरु भएको कारणले होली नै हो। वास्तवमा हामीलाई अङ्ग्रेजी नाम जस्तो लाग्छ, तर वास्तवमा होली नै हो, बुझ्नु होला है। अब यो होलीमा विशेष त कहिले छ त यसपालि भन्दा 26 गते सोमबारका दिन, यही फागुन महिनाको 26 गते सोमबारका दिन होली पर्व छ अथवा फागु पूर्णिमा रहेको छ। अब यो दिनमा हर्ष उत्साह उल्लासका साथ सबैले मनाउन त मनाउँछन्, तर हामीले यसमा केही विधिहरू, ज्योतिषीय विधिहरू जोड्यौँ भने जीवन उन्नतितर्फ लाग्छ, भाग्य उदयतर्फ लाग्छ। त्यसैले पनि आजको सन्दर्भलाई जोड्छु। राशि अनुसार गर्ने विधि पनि छ, तपाईँले ऱ्यान्डमली गर्ने विधिहरू पनि छन्। कसरी गर्न सक्नुहुन्छ तपाईँले कुनै न कुनै विधि अपनाउनुहोस्, जीवनमा सफल बन्नुहोस् है त। सफल बन्नलाई धेरै ठुल्ठुला महान काम गर्नु पर्दैन, तर त्यही कामलाई पनि फरक विधिबाट भने चाहिँ गर्नुपर्छ। आउनुहोस् यो विषयमा लागौँ है त। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला, किनभने अति महत्त्वपूर्ण भिडियो छ। तपाईँलाई काम नलाग्ला जस्तो लाग्यो भने पनि अर्कोलाई महत्त्वपूर्ण हुन सक्छ, बुझ्नु होला है त। होलीको दिन सबैभन्दा पहिला बिहान उठेर तपाईँले आफ्नो नित्य कर्म सकिसकेपछि होलीको रङलाई आफ्नो होली मनाउनुभन्दा अगाडि जुन होलीको रङलाई आफ्नो इष्टदेवलाई लगाइदिनुहोस्। जुन होलीको तपाईँले रङ प्रयोग गर्नुहुन्छ त्यो रङ आफ्नो इष्टदेवलाई लगाइदिनुहोस् र त्यही इष्टदेवलाई लगाइसकेपछि त्यहीको टीका आफूले पनि लगाउनुहोस् र आफ्नो इष्टदेवबाट आशीर्वाद माग्नुहोस् उन्नति प्रगतिको, बुझ्नु होला है। यसले तपाईँलाई एउटा उन्नति प्रगतिको मार्ग दिनेछ, बुझ्नुभयो नि। होलीको जुन टीका तपाईँले प्रयोग गर्नुहुन्छ, त्यो रङ प्रयोग गर्नुहुन्छ, त्यो रङ आफ्नो इष्टदेवलाई लगाइदिनुहोस्, इष्टदेवलाई चढाउनुहोस्, इष्टदेवलाई लगाइदिनुहोस् र आफूले पनि त्यसैको टीका लगाउनुहोस्। सबैभन्दा पहिलो रङै तपाईँले इष्टदेवबाट लगाउनुहोस् र आशीर्वाद माग्नुहोस् है त। अब यो रङ प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा छ। होलीमा रङको, विशेष त रङको पर्व नै होली हो। माया प्रेम सद्भावको पर्व नै होली हो। हामीले वैमनस्यतालाई त्यागेर एक अर्कामा माया प्रेम छर्दै मनाइने पर्व होली। पानीको भन्दा पनि बढी रङको प्रयोग हुन्छ, त्यसैले राशि अनुसार रङको प्रयोग गर्नुहोस्। तपाईँको राशि के हो त्यही अनुसारको रङ प्रयोग गर्नुहोस्। म बताउँछु आज यो महत्त्वपूर्ण विधि आज दिँदैछु, राशि अनुसार रङ। यदि मेष राशिको जातक तपाईँ हुनुहुन्छ, होली पर्व मनाउँदै हुनुहुन्छ भने तपाईँले रातो रङको प्रयोग गर्नुहोस्, सुनौलो रङको प्रयोग गर्नुहोस्, सिमरिक रङको प्रयोग गर्नुहोस्। सिमरिक कलर जुन सुन्तला सुन्तला रङ हुन्छ नि त्यसको प्रयोग गर्नुहोस् तपाईँले मेष राशिका जातकले। यसै गरी वृष राशि तपाईँको हो भने सेतो रङको प्रयोग गर्नुहोस्, हरियो रङको प्रयोग गर्नुहोस् तपाईँले।
यो कलर छान्दाखेरि विशेष ध्यान दिनु होला भने मिथुन राशि यदि तपाईँको हो भने हरियो रङको प्रयोग गर्नुहोस् र सुन्तला रङको प्रयोग गर्नुहोस्। बुझ्नुहोला है, मिथुन राशिका जातकले विशेष त हरियो र सुन्तला रङको प्रयोग गर्नुहोस्। यसै गरी कर्कट राशि यदि तपाईँको हो भने सेतो रङको प्रयोग गर्नुहोस्, सुन्तला रङको प्रयोग गर्नुहोस् तपाईँले। यसै गरी सिंह राशि यदि हो भने सिंह राशिका जातकले रातो रङ प्रयोग गर्न सक्नुहुन्छ, सुनौलो रङ प्रयोग गर्न सक्नुहुन्छ, सुन्तला रङ प्रयोग गर्न सक्नुहुन्छ र सिमरिक रङ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी कन्या राशि कसैको हो भने हरियो रङ प्रयोग गर्ने विशेष रूपमा र सुन्तला रङ प्रयोग गर्ने। यो होलीको रङको विषयमा जोडिरहेको छु। तुला राशि हो भने सेतो रङ प्रयोग गर्ने र यसै गरी हरियो रङ पनि प्रयोग गर्ने। विभिन्न रङहरू रहन्छन्, सप्तरङ्गी रङहरू हुन्छन्, त्यसमध्येबाट तपाईँले छनौट गर्नुहोस् भाग्य उदयका लागि। यसै गरी तुला राशिले सेतो र हरियो रङ छनौट गर्ने। अब यसै गरी वृश्चिक राशि यदि हो भने रातो रङको छनौट गर्नुहोस्, सिमरिक रङको छनौट गर्नुहोस्, यसै गरी सुनौलो रङको छनौट गर्नुहोस् तपाईँले वृश्चिक राशिका जातकले। यसै गरी धनु राशि हो भने पहेँलो रङ अथवा पहेँलो रङको विशेष छनौट गर्नुहोस् धनु राशिले र सुनौलो रङको पनि छनौट गर्नुहोस् धनु राशिका जातकले पनि। अब यसै गरी मकर राशिको जातक यदि तपाईँ हुनुहुन्छ निलो रङ, कालो रङ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी कुम्भ राशि तपाईँको हो भने पनि निलो रङ, कालो रङ अथवा सेतो रङको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। मकर र कुम्भको राख्यो भने अब अन्तिम राशि मीन राशिको जातक यदि तपाईँ हुनुहुन्छ भने तपाईँले पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ, सुनौलो रङको प्रयोग गर्न सक्नुहुन्छ, सुन्तला रङको प्रयोग गर्न सक्नुहुन्छ, सिमरिक रङ प्रयोग गर्न सक्नुहुन्छ भने रातो रङ पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसरी 12वटा राशि अनि राशि अनुसार आफ्नो भाग्य उदयका लागि तपाईँले रङ छनौट गर्नुहोस् होली खेल्नका लागि। बुझ्नुहोला है, यो सन्दर्भमा जोडे होली सुरु कसरी गर्ने र रङको छनौट कसरी गर्ने त। अब यसपछि तपाईँ दीर्घ रोगी हुनुहुन्छ अथवा कोही व्यक्ति तपाईँको घरमा दीर्घ रोगी छ, अब त्यो रोग लागेको व्यक्तिलाई त्यो रोगबाट उन्मुक्तिका लागि होलिको दिन केही प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले के गर्नुहोस् भने होलिका दहनको जुन खरानी हुन्छ, जुन आगो बालेर होलिका दहन गरिन्छ त्यसको जुन खरानी हुन्छ त्यो खरानी ल्याएर रोगीको शरीरभरि दलिदिनुहोस्, रोगीको शरीरभरि दलिदिनुहोस् र एक रात त्यत्तिकै सुत्न दिनुहोस् र भोलिपल्ट बिहान मन तातो पानीले नुहाउन लगाउनुहोस्। साबुन, स्याम्पू यस्तो चिजको प्रयोग नगरिकन नुहाउन लगाउनुहोस् र नुहाइसकेपछि हेर्नुहोस् बिस्तारै शरीरमा भएका रोगहरू हटेर जानेछन्। यो एउटा प्रयोग हो, यो एउटा विधि हो, ज्योतिषीय आधार हो। बुझ्नुहोला, होलिका दहनको खरानी लिएर आउनुहोस् र त्यो खरानी रोगीलाई दलिदिनुहोस् र त्यो रात त्यत्तिकै रहोस् र भोलिपल्ट मन तातो पानीले त्यो रोगीलाई नुहाइदिनुहोस्। बिस्तारै रोगी ठिक हुँदै जानेछ। यदि तपाईँ आफै पनि कुनै न कुनै रोगको कारण पीडित हुनुहुन्छ भने तपाईँले पनि यो प्रयोग गर्न सक्नुहुन्छ। छाला सम्बन्धीका समस्या, रगत सम्बन्धीका समस्या, छाला चिलाउने यावत समस्याहरू, टाउको दुख्ने यावत समस्याहरू छन् भने विशेष उपयोगी हुन्छ यो विधि। अझ विशेष त छाला सम्बन्धीको समस्यामा प्रबल भूमिका खेल्छ यसले। बुझ्नुहोला है त। यी प्रयोगहरू तपाईँले लागू गर्न सक्नुहुन्छ होलीको दिन। आजको सन्दर्भ यसपालिको होलीमा भाग्य चम्काउन यसो गर्नुहोस्, त्यो पनि राशि अनुसार। राशि अनुसार के के प्रयोग गर्ने त मैले बताएँ तपाईँलाई, राशि अनुसार कस्तो रङ प्रयोग गर्ने त्यो कुरा पनि बताएँ, सुरुवात कसरी गर्ने र रोगी व्यक्ति छ भने त्यो रोग उन्मूलनका लागि, त्यो रोग निको पार्नका लागि के कस्ता उपाय गर्न सकिन्छ त त्यो बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अझै विषय वस्तुहरू बाँकी छन्, पक्कै पनि म तपाईँलाई राख्छु। यसै गरी होलीको दिन तपाईँले अर्को प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँको घरमा कोही महिला अथवा कोही पुरुष विवाह गर्न बाँकी छन्, विवाहमा अति बेरी भइरहेको छ, विवाह भइरहेको छैन, यस्तो अवस्था हो भने एउटा प्रयोग गर्नुहोस्। तपाईँले शिव भगवानलाई पुज्नुपर्ने हुन्छ। त्यसका लागि के गर्नुहोस् भने एउटा पानको पात लिनुहोस्, पानको पात लिनुहोस्, पानको पातमा एउटा सुपारी राख्नुहोस्। जसको विवाहमा देरी भइरहेको छ त्यो व्यक्तिले गर्ने हो। पानको पात लिनुहोस् बिहानै र त्यो पानको पातमा सुपारी राख्नुहोस् र एउटा बेसारको गाँठो, जुन तपाईँले धुलो बेसार देख्नुभएको छ, जुन फलेकै गाँठो गाँठो भएको बेसार हुन्छ, त्यसको एउटा गाँठो राख्नुहोस्। पानको पातमाथि सुपारी र बेसारको गाँठो राख्नुहोस् र ओम नमः शिवाय यो मन्त्रको जप गर्दै शिवलिङ्गमा चढाइदिनुहोस् अथवा कतै शिव मन्दिरमा चढाउनुहोस्।
अवश्य पनि तपाईँको शीघ्र विवाह हुनेछ। शीघ्र विवाहका लागि तपाईँले यो उपाय अपनाउन सक्नुहुन्छ। घरमा कसैको विवाह भइरहेको छैन, विवाहमा देरी आइरहेको छ, ढिलो भइरहेको छ भने यो उपाय तपाईँले अपनाउन सक्नुहुन्छ भने यसै गरी रोगबाट मुक्तिका लागि अर्को उपाय, दीर्घ रोगी हुनुहुन्छ, रोगको कारण पीडित हुनुहुन्छ भने तपाईँले अर्को उपाय गर्न सक्नुहुन्छ। पानको पातमा गुलाबको फुल राख्नुहोस्। पानको पातमाथि गुलाबको फुल राख्नुहोस् र एउटा सुपारी पनि राख्नुहोस्। फुल राखेर 31 पटक पानको पात, सुपारी र गुलाबको फुल, यति तिनवटा कुरा राखेर आफ्नो टाउकोमा 31 पटक घुमाउनुहोस्। एन्टी क्लकवाइज 31 पटक घुमाउनुहोस् र त्यो चिज जुन पानको पात छ, फुल छ, सुपारी छ, चौबाटोमा छोडेर आउनुहोस्। र तपाईँले यो विधि गरिरहँदा बाटोमा जाँदा कसैसँग बोल्नु हुँदैन र चौबाटोमा छोडिसकेपछि फर्केर आउँदाखेरि पछाडि फर्केर हेर्नु हुँदैन। तपाईँका शरीरमा भएका रोगहरू निर्मूल भएर जान्छन्। यो सन्ध्याकालीन समयमा गर्नुहोला। पानको पात, पानको पातमा सुपारी र यो बेसारको गाँठो राखेर 31 पटक एन्टी क्लकवाइज तपाईँको टाउकोमा घुमाएर त्यसलाई लगेर चौबाटोमा छोडेर आउनुहोस्। यति गर्नुहोस्, तपाईँको शरीरमा भएका रोगहरू निर्मूल हुँदै जानेछन्। रोगबाट मुक्तिको यो सरल विधि तपाईँलाई दिएको छु। यसै गरी फागु पूर्णिमाको दिन आफ्नो टाउकोमा तपाईँले गर्न सक्नुहुन्छ अर्को, आफ्नो टाउकोमा 7 पटक नरियल घुमाउनुहोस्। कुनै पनि प्रकृतिको समस्या छ भने, तपाईँको कामहरू बनिरहेका छैन भने यो साँझमा गर्नुहोस्। यो पनि फागु पूर्णिमाकै साँझमा एउटा नरियल लिएर त्यो नरियललाई पानीसहितको नरियल लिएर त्यो नरियललाई आफ्नो टाउकोमा, यो चाहिँ क्लकवाइज है, घडी जसरी घुम्छ त्यसरी 7 पटक घुमाउनुहोस् त्यो नरियललाई र त्यो नरियललाई होलिका दहनको आगोमा अथवा कतै मन्दिरको आगोमा लगेर छोडिदिनुहोस् ताकि त्यो बलोस्। यति काम गर्नुहोस्, तपाईँको जीवनमा आएका समस्याहरू हल भएर जानेछन्। यसै गरी होलीको दिनमा तपाईँले अर्को एउटा गर्न सक्नुहुन्छ, नरसिंह स्तोत्रको पाठ गर्नुहोस्। कुनै पनि प्रकृतिको समस्या जीवनमा जोडिरहेको छ, अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति आइरहेको छ भने नरसिंहको पाठ गर्नुहोस्, नरसिंह स्तोत्रको पाठ गर्नुहोस्। यदि काम गर्नुहोस्, तपाईँको जीवनमा अनगिन्ती फाइदाहरू भएर जानेछन्। यसै गरी फागु पूर्णिमाको दिनमा विशेष त तपाईँले होलीको दिनमा अर्को एउटा साँझमा दुध, घिउ वा पानीको अर्घ चन्द्रदेवलाई दिनुहोस्, किनभने यो पूर्णिमाको दिन हो, त्यसैले पनि चन्द्रदेवलाई पुज्न आवश्यक छ। दुधको, घिउको अथवा पानीको अर्घ चन्द्रदेवलाई अवश्य पनि दिनुहोस् र चन्द्रदेवलाई केही गुलियो चिज, मिश्री हुनसक्छ, मिठाईका रूपमा, प्रसादका रूपमा तपाईँले चढाइदिनुहोस् है, र एउटा घिउमा दियो बालिदिनुहोस्। यति काम गर्नुहोस्, मानसिक समस्या, चिन्ता, डर अनि बच्चाहरू पढ्दैनन्, यस्ता समस्याहरू हटेर जानेछ। आज मैले बताएँ यो फागु पूर्णिमाको दिन अर्थात् होलीको दिनमा यस्ता उपाय गर्नुहोस्, त्यो पनि राशि अनुसार। पक्कै पनि भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।